लकडाउनको स्पेसल फुड यो चाहिँ हामी आज चटपटे खान्छौँ स्पेसल। यो चाहिँ अब यसमा चाहिने आवश्यक सामग्री हामीसँग पर्याप्त मात्रामा छैन र पनि एक खालको आधुनिक स्टाइलको अर्ग्यानिक स्टाइलको बनाएर चाहिँ खान लागेको छ। यहाँनिर अब भुजा हामीले अब केही मात्रामा प्याज खुर्सानी चाउचाउ साउचाउ लगाएर स्पेसल बनाएको छ। स्पेसल मेकर हाम्रो मिङमा छिरिङ।
ल चटपटे ओ गाइजहरू, आज हामीले स्पेसल लकडाउनमा चटपटे खाइन्छ त्यहाँनिर। अब कहिले कपुस, कहिले नुडल्स, कहिले चटपटे, कहिले के होइन। अब लकडाउनमा
राम्रो छ।
चटपटे
मिठो लाग्छ है।
सुपर।
खोर्सानी त पिरो भएछ।
हो टेस्ट,
यो खाएर पानी खाएको
हो टेस्ट।
आमा
भाइ के हुँदैन,
आउनु भएन त।
बुझाउने
चटपटे।
चनासना यसो भिजाएर राखेको छ भने चाहिँ राम्रो हुन्थ्यो अझै। यहीँ हाल्दा मजा पाउँछ।
यसो बाइकमा राख्दा बन्छ नि।
पछि
कोसिस हुन्छ राम्रो।
दिनु त हुँदैन
ठिक छ, मिठो यो अर्ग्यानिक हो कि सानसानो हुन्छ। सुपर
सुपर डुपर
डल्फिन परेको
दोकान
बालुवा हुन्छ
निन्द्रा लागेको राम्रो छ।
मजा भइरहेछ नि।
एकदम।
चटपटेको टेस्ट त आइरहेको छ। यो अर्ग्यानिक चटपटे हो। यसमा अब आवश्यक पर्ने त्यत्रो सामग्रीहरू नभए पनि हल्का चटपटेको यादलाई चाहिँ मारोस् भन्ने हिसाबले।
चटपटे बनाउनु त के तेल अलिकति अनि कागतीको होइन, त्यो के एउटा चुप छ क्या।
अमिलो पाउँछ क्या।
कसैले तितिरीको झोल पनि हाल्छ,
तितिरको झोलले मान्छेलाई अलिक बिगार्छ। अर्को यो अजिनामोटो थाहा छ, हो यस्तो खालको सेतै पाउँछ क्या अमिलो, त्यो भिजाउनु पर्छ।
अमिलो पनि हाल्छ, त्यस्तै हो।
त्यो
पहाडमा चाहिँ अर्ग्यानिक अमिलो कागतीको पनि हाल्छ, तर कागतीको ठिक हुँदैन नि त, त्यस्तो लगाएर खान्छ।
पहाडतिर त्यो उयोहरू त महँगो पर्छ कागतीहरू, अनि त्यो 1 केजी भनेको 200मा पाइहाल्छ त्यो हुन्छ। अनि त्यही भएर
बाउहरू बाहिर हुनुहुन्छ,
बेसी
लगाएर पोको पारेर
खुल्ला चाहिँ हुनु भएन खानाहरू।
मजै भएर छ डुक्पा।